त्यसपछि चाहिँ मैले अब होइन, मैले धेरै सम्झाएँ, जस्तो एङ्गलले पनि सम्झाएँ क्या। बरु मैले के भनेँ भने डिभोर्स गर्नुभन्दा जहाँ गएर बस्नु मन लाग्छ 4 महिना बस्नु, 5 महिना बस्नु, बाहिरै गएर बस्नु, रुममा आउनु पर्दैन, हामीलाई खाना खर्च पनि उठाउनु पर्दैन। सिर्फ बाबुको त्यतिखेर त मसँग काम थिएन, बाबुको फी तिर्दिनु, रुम भाडा तिर्दिनु, अरू केही पनि गर्नु पर्दैन भन्दा धरी पनि मान्नु भएन। मैले त्यतिसम्म नै भनेँ। अब रुममा आउनु मन लाग्दैन, बस्नु मन लाग्दैन भने बस्नु पर्दैन, अब बाबुको खर्च त उठाउनु पर्यो, रुम भाडा त तिर्नु पर्यो, मसँग त केही थिएन। अनि त्यति भन्दा पनि मान्नु भएन। एनी how divorce चाहियो जसरी।
मागी बिहे थियो कि लभ म्यारिज भागी बिहे थियो तपाईँहरू बिच?
हाम्रो भागी बिहे नै हो।
ओहो, त्यतिखेरको सम्झना होइन, कसैले कसैलाई फकाउँदै गर्दा अब आकाशकै तारा झारिदिन्छु तिम्रो लागि होइन,
हजुर।
अब 7 जुनीसम्म तिमीसँगै हुन्छु, ती वाक्यहरू पनि त आएका थिए होला नि।
होइन, अब हाम्रो त्यस्तो लभ परेको भन्दा त्यस्तो धेरै समय
समुद्रबाट हिरा झिकेर ल्याइदिन्छु तिम्रो लागि, त्यस्तो भएको थिएन र?
हजुर होइन होइन थिएन त्यस्तो। अब हाम्रो लभ परेको भन्दा धेरै परेको नि होइन। अब बच्चा बच्चैमा अब 1-2 महिना बोलिएको थियो, त्यसपछि अब बोल्दा बोल्दै अब केटकेटी बुद्धि आयो भनौँ न। अब उहाँले मलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यसो राख्छु उसो राख्छु भनेर फकाउनु पनि भएको होइन। बिहे गर्छु सिरिप चाहिँ भन्नुभएको थियो। त्यसपछि अब यति कोहीसँग बोलिस्, कोहीसँग बिहे गरेको देखि, बिहे तेरो ऊ कुरा भयो भने चाहिँ म तेरो जग्गामै उठाउन आउँछु जस्तो ऊ चाहिँ गर्नुहुन्थ्यो फोनमा होइन। अब लभ पर्दाखेरि जसले नि भनिहाल्छ नि, यदि अब मेरो भइनस् भने म यसो गर्छु उसो गर्छु त अब त्यो, तर यस्तो हुन दिन्न।
ओहो, मेरो भइरस भने तँलाई अर्काको पनि हुन दिन्न, त्यस्तो त्यस्तो पनि हुन्छ नि त माया पिरातीमा एउटा युवा युवती बिच।
हजुर हजुर। अनि त्यसपछि अब यस्तो गराउँछु, यसरी राख्छु उसरी राख्छु चाहिँ उहाँले भनेर नि ल्याउनु भएको होइन। म पनि अब मलाई यस्तो राख्छ अरे भनेर आएको पनि होइन।